नमस्ते भाइ बहिनीहरू, आज हामी च्याप्टर 12 मा छौँ। कोरियाको थेछोङ ख्योथोङ भनेको सार्वजनिक यातायातहरू जस्तै कसरी प्रयोग गरिन्छ, यहाँ प्रयोग गर्ने भवहरू के हुन् भन्ने विषयमा हामी पढ्छौँ। जस्तै आज हाम्रो पहिलो यो अभ्यास छ ख्योथोङ खाद छुङजन फाङबब सुनसदेरो छगुन गसु खोरिसिप्सियो। यातायात कार्ड चाहिँ हामी स्वयंले पनि रिचार्ज गर्न सक्छौँ अथवा ट्रेन स्टेसनमा भएका यी मेसिनहरूबाट रिचार्ज गर्ने तरिकाहरू के हुन् भन्ने विषयमा पहिलो कसरी बुझ्नु होला भने यो माथिको जस्तै के छ भने एकमा हो सिधा यो नियम अनुसार सुनसदेरो भनेको क्रम अनुसार माथि चाहिँ यो ओके हो। अब त्यो अनुसार चित्र कुन कुन हो त्यो चाहिँ छान्ने हो हामीले। जस्तै छुङजनगिरुल छाक्की भनेको एक नम्बरमा हामी मेसिन खोज्छौँ। मेसिन खोजे सकेपछि खाद्रुल ओल्यनोखी भनेको कार्ड माथि राख्छौँ अनि खुमेगुल सन्थेकागी भनेको पैसा रोज्छौँ अनि थोन्नेगी भनेको त्यो बापत हामी के हो त पैसा तिर्ने गर्छौँ अनि त्यसपछि कार्ड निकाल्छौँ अनि प्रयोग गर्ने गर्छौँ। यी सबै के हो त कार्डहरू प्रयोग गर्ने। अब कसरी भन्दाखेरि हेर्नुहोस् त, मैले ए बी सी अनि के हो त डी राखेँ। अब डी यो चारवटा चित्रमा माथि के छ भने छुङजनगिरुल छाक्की भनेको पहिला कार्ड खोज्ने, के अरे मेसिन खोज्ने, त्यो कुन हो त? यहाँ त्यो नक्सा हो बी। अब हामीले बीबाट नम्बर 1 मा यो के अरे सुरु हुन्छ अनि खादुल ओल्यनोखी भनेको कार्ड राख्ने कहाँ हो? ए बी ए। अब त्यसपछि खुमेगुल सन्थेखागी भनेको पैसा रोज्ने, जस्तै यहाँ हेर्नुहोस् त 3000 रोज्यो, बी ए अनि डी। अनि अन्त्यमा के भन्यो थोनुल नेगी भनेको त्यो बापत के हो त पैसा तिर्ने। यसरी हामीले अनि त्यसपछि कार्ड पेगी भनेको कार्ड निकाल्ने, यो तरिकाले प्रयोग गर्न सक्छौँ। बुझ्नुभयो नि? यसको मतलब माथि यो लेखिएको हरफहरू चाहिँ नियमबद्ध क्रम तरिकाले लेखिएका हुन्, चित्र चाहिँ के हो त यताउता पारेर लेखिएको छ। त्यो माथि लेखिए अनुसार चित्र कुनमा छ त्योबाट यसको एन्सर चाहिँ के हो त रेगुलर जानु पर्यो। भन्न खोजेको मैले बुझ्नुभयो? यस। अब हामी जाउँ थाउम फिन्गाने मान्दुन गसुल खोरिसिप्सियो, मिल्ने कुरा छान्नुहोस्। एन्सर हो 2 किच्छायोग इमिदा, ट्रेन स्टेसन हो। अब हो भने किच्छा के हो? एन्सर हो 3 थादा चढ्नु। तलतिर एन्सर हो 1 환승하다, 환승을 합니다नेको ट्रेनबाट बस अथवा बसबाट ट्रेनतर्फ परिवर्तन गर्नु। छियाछल के हो? एन्सर हो 4 ख्योतुङ सुदान, यातायातको साधन। यो कुन बस हो? खोसोक बस। कुन अरे? खोसोक बस भनेको एक्सप्रेस बस इम्निदा हो। अब फे पानी जहाज के हो? हाङ्गु। एन्सर हो 4। अब यहाँहरूले यातायातको यो पाठमा के के कुरा बुझ्नुपर्छ भने जस्तै ख्योथुङ सुदान, ख्योथुङ भनेको के हो, ख्योथुङ सुदान भनेको के हो, ख्योथुङ सुदानमा प्रयोग गर्ने भवहरू के के हुन्, जस्तै इयोङ हादा, अनि त्यहाँ प्रयोग गर्ने थादा, अनि नेरिदा, अनि खाराथादा, अनि ह्वानसुङ हादा। र अर्को आउँछ ख्यल्चे फाङ्पो भनेको भुक्तानी गर्ने तरिका, पैसा नगदमा तिर्नु, कार्डबाट भुक्तानी गर्नु अथवा कार्ड रिचार्ज गर्नु, यी आदि कुराहरू के हो त क्योथुङ सुदान अन्तर्गत पर्ने अन्य विभिन्न किसिमका शब्दहरू। अब त्यही क्योथुङ सुदानलाई हामीले विभिन्न उमा जस्तै यातायातको साधनको प्रकार, त्यसको प्रयोग सब र त्यसको विशेषता बारे पढ्छौँ भने अब हामी त्यसलाई रेगुलर जाउँ। जस्तै थाउम फिन्गाने मान्दुन कसो नौसिप्स्यो, खाली ठाउँमा मिल्ने कुराहरू राख्नुहोस्। सिगानी एन्सर हो 4 नुजस, समय ढिला भएकोले ट्याक्सीरुल थास्सयो। नुक्के तुछाखाम्यन दिक्के तुछाखाम्यन भान्जाङनिमी 화내실 거예요. रिसाउनु हुनेछ। एन्सर हो 4 नुजस ढिलो भएर। 2 출퇴근 시간에는 차가 매우 많이 막혀요. काममा जाने आउने समयमा गाडी धेरै जाम हुने गर्छ।
एन्सर हो 4। 그래서 त्यसैले 지하철을 타고 회사에 다녀요। रेल चढेर चाहिँ के त कम्पनी आवत जावत गर्ने गर्छु अथवा कम्पनी जाने गर्छु। 3। 집에서 회사까지 멀어요। घरबाट कम्पनी टाढा छ। बसरो खौई बसबाट प्राय अथवा लगभग 1시간 정도 1 घण्टा जति। एन्सर हो 2। खल्ययो लाग्ने गर्छ। थुरायो भनेको नि लाग्छ, यसमा चाहिँ समय थुरायो हुँदैन, सिगानी खल्यायो हुन्छ। क्वेसन नम्बर 4। 집 앞에 지하철역이 있어서 출퇴근하기। घरको अगाडि चाहिँ ट्रेन स्टेसन भएकोले काममा जान आउन के हो त? एन्सर हो 4। सजिलो छ, सजिलो हुन्छ, सजिलो भएको छ। क्वेसन नम्बर 5। 집에서 회사까지 바로 가는 버스가 없어서 घरबाट सिधै कम्पनी जाने बस नभएकोले गर्दा 중간에 한 번 बीचमा एक पटक के गर्नुपर्छ? एन्सर हो 2। 갈아타야 해요। परिवर्तन गर्नुपर्छ। क्वेसन नम्बर 6। 바지가 예뻐도 너무 ड्यास ड्यास 못 샀어요। किन्न सकिन। एन्सर हो 2। 비싸서 महँगो भएकोले। 비싸도 महँगो भए तापनि, 비싸고 महँगो छ, 비싸지만 महँगो भए तापनि। क्वेसन नम्बर 7। राजु씨 시간이 늦어질 것 같아요। सुगानी सिगानी 늦어질 것 같아요, 늦어질 것 같아요 भनेको ढिलो होला जस्तो छ। 택시를 탈까요? ट्याक्सी चढ्ने हो त? नाले भन्यो ने। 택시가 타지요। 택시를 탈래요। 택시가 많아요। 그렇게 합시다। एन्सर हो 4। क्वेसन नम्बर 8। 한국에는 대중교통수단이 많이 멀리까지도 쉽게 सजिलैसँग 이동할 수 있습니다। 멀리까지도 쉽게 이동할 수 있습니다 भनेको टाढासम्म पनि के हो त जान सकिन्छ। 사용할 수 있습니다 प्रयोग गर्न सकिन्छ। 운행할 수 있습니다 सञ्चालन गर्न सकिन्छ। क्वेसन नम्बर 9। 한국에는 कोरियामा 교통도로가 많고 कोरियामा यातायातका बाटोहरू के हो त धेरै छन्। 주요 노선은 भनेको मुख्य राजमार्गहरू चाहिँ 심야 시간에도 भनेको अबेर रातसम्म पनि 차량이 भनेको गाडीहरू 운행됩니다 भनेको सञ्चालन हुन्छ। एन्सर हो 2। क्वेसन नम्बर 10। 서울에서 부산으로 갈 때는 서울बाट पुसानतर्फ जाँदाखेरि बसवा 기차로 이용할 수 있으며 बस अथवा ट्रेन प्रयोग गर्न सकिन्छ भने 표는 भनेको 표 चाहिँ 인터넷으로 쉽게 इन्टरनेट मार्फत सजिलै। एन्सर हो 2। 예매할 수 있습니다। 예매할 수 있습니다 भनेको बुकिङ गर्न सकिन्छ, किन्न सकिन्छ। 11। KTX 기차는 좀 비싸지만 अलिकति महँगो भए तापनि 빠르고 छिटो हुन्छ अनि 편리합니다 सहज पनि हुन्छ। एन्सर हो 4। क्वेसन नम्बर 3। 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오। मिल्ने वाक्य छान्नुहोस्। 요금이 편리합니다। 기차가 출발합니다। 시간이 오래 둡니다। 기차가 방문합니다। एन्सर हो 2। 기차가 출발합니다। विशेष गरेर हामीले 방문합니다 भन्दा नि 출발합니다 चाहिँ प्रयोग गर्ने गर्छौँ। एन्सर हो 2। क्वेसन नम्बर 2। 기차표를 예매해요। 기차가 빠르어요। 매일 걸어서 출근하여요। 택시를 잡아요।
एन्सर हो ए, किच्छाप्योहरू 예매해요। टिकट बुकिङ गर्छु। 3। 아프서 병원에 갔어요. 비가 왔어서 못 나갔어요. 일이 많아서 바빠요. 방이 좁아서 불편해요. कोठा सानो भएर असहज भएको छ। एन्सर हो 4, 좁아서। ब अनियमित क्रिया होइन। तलतिर 다음 글과 맞는 것을 고르십시오। मिल्ने कुरा छान्नुहोस्। अब हामीले यो पाठ अघि के पढ्यौँ भने कोरियामा चाहिँ सार्वजनिक यातायातको एकदमै विकास भएको, कोरिया चाहिँ सार्वजनिक यातायातको एकदमै विकास भएको राष्ट्र हो। अधिकांश जसो टाढा जाँदाखेरि एक्सप्रेस बसहरू धेरै प्रयोग गर्ने गरिन्छ अनि एक सहरबाट अर्को नजिकको सहरमा जाँदा सिवे बस प्रयोग गरिन्छ र सहरभित्र हिँड्नको लागि चाहिँ सिने बस प्रयोग गर्ने गरिन्छ। साथसाथै अर्को हामीले पढ्यौँ ठुल्ठुला सहरहरूमा चाहिँ के हो त के अरे एक्सप्रेस रेलमार्गहरू छन्। एक्सप्रेस रेलहरूमा केटिएक्स, एसआरटी आदि छन् भने अर्को मुगुङवा र सेमाल चाहिँ एकदमै के हो त इल्बान रेल मार्ग के रेलहरू हुन्। अब के अरे छिटो के अरे द्रुत गतिमा कुद्ने रेलको उपयोगिता र फाइदा भनेको फिस्सा भए तापनि महँगो भए तापनि सहज र के हो त अलिकति के हो त छिटो हुन्छ भनेर पढ्यौँ भने हामीले अर्को पढ्यौँ ट्याक्सीको बारे कुरा गऱ्यौँ र अर्को कुरा नि पढ्यौँ कोरियामा चाहिँ ठुला साना राजमार्गहरू धेरै छन् र विशेष गरेर मुख्य राजमार्गहरू चाहिँ अबेर रातिहरू पनि चल्छन् भनेर पनि पढ्यौँ। र अन्त्यमा ट्याक्सी चाहिँ 24 घन्टा सञ्चालन हुने यातायातका साधनमध्येहरू एक हो भने यसलाई चाहिँ हिँडिरहेको ट्याक्सीलाई रोकेर हात उठाएर पनि चढ्न सकिन्छ अथवा बोलाएर एप मार्फत बोलाएर पनि चढ्न सकिन्छ भनेर हामीले पढेका थियौँ। अब यो पाठ हामीले पढिरहनु पर्दैन। यसको एन्सर हो 4, KTX योगुमी चोकुम फिसाजिमान। KTX को भाडा अलि महँगो भए तापनि पारुगो र फेनाम निदानेको छिटो पनि हुन्छ र के हो त अलिकति के हो त सहज पनि हुन्छ। अब अर्को खालको क्वेसन आउँछ यहाँहरूलाई, यो खालको आउँछ जस्तै यो मैले एउटा सामान्य उमा मात्रै बनाएको, यहाँहरूलाई पढाउनको लागि मात्रै बनाएको, कोष्ठहरू नबनाइकन। जस्तै हेरौँ त थाउम सुङ के अरे सुङछगवान थ्यान सलम्यङरो मान्दुन गसो खुरिसिप्सियो मिल्ने कुरा। जस्तै यो रेलको नाम KTX हो अनि सोङछा इल्चा भनेको यो चढ्ने मिति 2025 को 8 महिनाको 4 तारिक आइतबार। अब सुलबालजी भनेको छुट्ने ठाउँ पुसान हो भने मोक्चकजी भनेको गन्तव्य स्थल सौल हो। बिहान 10 बजेबाट दिउँसो 2 बजे भनेको के हो त सिप्सासी 14 बजे अथवा हामी औतुसी भन्छौँ। अब 6 होच्छा भनेको डब्बा नम्बर हो भने छिलबन छासक भनेको 7 नम्बर सिट हो। अब उनिमयोगुम भनेको भाडा चाहिँ कति त ओमानोन भनेको 50,000 तिर्यो। अब अधिकांश म कहिलेकाहीँ कन्फ्युज भएको देख्छु क्लासमा, मान र छन् भन्न अलिकति कन्फ्युज हुनुभएको साथीहरू पनि हुन्छ, त्यसलाई अलिकति राम्रोसँग याद गर्ने। अब यसलाई यो तरिकाले हेर्दा यसको एन्सर हो पुसानेस सौलो ओजन यल्सिए तनामिदा। पुसानेस सौलतर्फ चाहिँ बिहान 10 बजे के हो त छुट्छ अथवा जान्छ भन्ने अर्थ हो। त्यसरी बुझ्नु होला। र जस्तै यहाँहरूलाई यो माथिको यो छ नि, यो म क्लासमा हरेक दिन गराउँछु है। अब यो के अरे यो सायङ भाङब यो हरेक। र अर्को कुरा के नबुझ्नु होला भने तपाईँहरूले जस्तै यहाँ यो लेखिएको माथि जुन शब्दहरू छ वाक्यहरू यो सुन्छ क्रम हो, यो मिलाएर लेखिएको छ। जस्तै उदाहरणको लागि हस्पिटल जाँदा त हामी पहिला औषधि किन्दैनौँ नि होइन, दर्ता गर्छौँ, कार्ड बुझाउँछौँ, अनि छिल्यो गर्छौँ, अनि के त हामीले प्रेसक्रिप्सन लिन्छौँ, अनि त्यसपछि याकुबमा जान्छौँ नि भने जस्तै त्यो आधारमा बनाइएका हुन्छन्। जस्तै माथि लेखिएको यो 1 नम्बरको भनाइ चित्र नम्बर कतिमा छ त्योबाट चाहिँ सुरु हुन्छ यसको एन्सर, बुझ्नुभयो नि? ओके, कहिलेकाहीँ यो लिसनिङमा पनि आइदिन्छ, यो लिसनिङमा पनि पहिला आउँथ्यो, त्यसले गर्दाखेरि अलिकति हुन्छ। हवस् त, धन्यवाद।